हेलो गाइज, नमस्ते सबैजनालाई। Welcome back to my new day new video. सबैजना सन्चो आरामै होला। हामी चाहिँ आज लेकतिर छौँ।
मामा भन्छ।
मामा आज बिदा छ, छुट्टी छ मामाहरूको। उता हाम्रो भाइ फेरि सामाजिक सञ्जालमा नदेखिने अरे, त्यही भएर उहाँलाई चाहिँ देखाइरहेको छ। देखाउँ कि नदेखाउँ?
टाढै हुन चाहनुहुन्छ उहाँसँग,
टाढै हुन चाहनुहुन्छ, किनकि अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल प्रख्यात।
भाइरल
फेरि भाइरल भयो भने यस्तो हो क्या, फेरि भाइरल भयो भने फेरि इन्टरभ्यू चाहिँ भ्याइन्न, हामी काममा हुन्छौँ सबै। अनि पत्रकारहरूसँग हामी बिजी बिजी हुन्छौँ नि त। पत्रकारहरू आयो भने फेरि को कोलाई दिने इन्टरभ्यू। त्यही भएर उहाँ चाहिँ सामाजिक सञ्जालमा देखिन चाहनुहुन्न, उहाँ चाहिँ एकदम प्रख्यात व्यक्तित्व हो। त्यसैले हामी चाहिँ आज विशाल भाइको अनि रोबिन मामाको छुट्टी रहेछ, यहाँनिर हेरौँ भनेको हो के अरे टिपटपको र उसको चाहिँ अहिले 3 बजेपछि रहेछ क्या। त्यही भएर झोलामा पानी हाल्यो हम, झोलामा पानी हालेर टक्क अब यहाँ बसुन्धरा पार्क जान्छु भने त्यो गाडीले कसरी मिचाएको त्यसले यत्रो देखिन्छ है।
अनि
यो बस त गाडी अगाडि अगाडि हिँड्दा त यत्रोको त उ जस्तै देखिने चाहिँ। तर ठुलाले सानाले हेपेकै हुन्छन् कि रे यहाँ।
त्यो त त्यही हो,
कस्तो छ यो नेपाल, हेपिहाल्छन् जे कुरा नि यार। स्कुटी भयो भने बाइकले ठेलिदिन्छन्, साइकल भयो भने स्कुटीले ठेलिदिन्छ। ओहो, त्यही भएर चाहिँ अब हामी चाहिँ बसुन्धरा पार्कमा गएर देखाउँछौँ के हुन्छ कस्तो हुन्छ। घाम चाहिँ टन्टलापुर छ, वात्त पर्दै हिँड्दै पुरा घामले वात्तै बनाएको, पुरै टक्क घाम लाग्यो, कालो टिलिक्कै चल्किँदै हिँड्दै गरे। सडकको रोड पनि हप हप, यहाँ तेल राख्ने अनि अन्डा राख्ने पनि प्रायः हुन्छ कसम। तर हाम्रो सरकारी उस चाहिँ होल पुरा सब होल होल बनायो नि के अरे। राजा बसेर, राजाले कहिले होल बनाएको छैनन् होला, अहिले यहाँ गणतन्त्रले होल बनाइदिएको छ यहाँ भित्ताउनु पुरै। आज फेरि गणतन्त्र दिवस पनि काठमाडौँमा त अहङ्कार मज्जा होला, पोखरामा पनि छन् होला कि कुनै कुनै ठाउँ है।
कुनै कुनै ठाउँमा छ होला है।
आज प्रोग्राम छ होला नि, ऊ माथितिर त थियो अघि आउँदै गर्दाखेरि।
यो त लेक साइडतिर मान्छे घुम्न लाउँछ होला, यो त कार्यक्रमहरू माथितिर हुँदो रहेछ, आफूलाई थाहै हुँदैन।
ल गाइज, हामी चाहिँ अहिले बसुन्धरा गएपछि देखाउँछ है। बसुन्धरा सरर कस्तो छ खै हेरौँ, हेर्नुभयो कस्तो छु म भनेको अरू केही होइन, म भनेको फेरि झुक्किनु होला। बेगनासा के अरे, बेगनासा भन्न के अरे यो ठाउँको नाम, यो ठाउँको नाम के अरे?
वसुन्धरा पार्क।
बसुन्धरा पार्क आइसक्यौँ। अब हामी त रुखको जरा गएर बस्ने भनेको त यहाँ रुखा जरा बस्नै नपर्ला जस्तो छ। घाम ठ्याक्कै गयो, मासी डराउँछ क्या घाम फेरि, त्यस्तो कडा हाँ
मेरो साथी गयो त यार मलाई छोडेर यार, ऊ त्यसैको लागि आएको, त्यही छोडेर हिँड्यो यार।
कसले
ऊ त्यो रुखमा गएर बस्यो बिस्तारै।
त्यो काग त्यसको लागि आएको तपाईँ भेट्ने भनेर?
हो कि
त्यो काग काग रानी जस्तो मान्छे कहाँ यहाँ बस्छ नि त नि।
म जस्तै कालो रहेछ कि जात।
हुन्छ कालो कालो होइन कालो हो। जाऊँ अब उहाँ जाऊँ हामी चाहिँ
कताबाट जाने?
यहीँ ढुङ्गामाथि बस्नुपर्छ क्या है।
हुन्छ,
ढुङ्गामाथि बस्ने कि घर सर्लाको पल्टिने हो?
पल्टिने नि चाहियो कि रहेछ बेला बेला।
अँ पल्टिनै नि पऱ्यो के रे, ढाड दुख्छ नि त बुढो भइयो।
अब सक्दैन बाबु।
अब सक्दैन ज्यानले है, के हो। तर घामदेखि चाहिँ मसँग डराउनु रहेछ, घाम त लाउनै छोडो के
ल विशाल भाइ एउटा भिडियो गरिदिएन मेरो फोनबाट। ला गरेँ कि मैले अहिले फेरि फोटो खिच्न भने नि एउटा बाबु
घामै लाउन्न के रे यार यो बानी। हजुर हाँस्नुहुन्छ मामालाई फेरि मेरो बोली एकदम अच्छा लाउने रहेछ।
एउटा भिडियो बनाइदिनु पऱ्यो कि बाबु, भिडियो बनाउनु पऱ्यो
के को हो र हजुर मामा भन्नु।
एउटा भिडियो बनाउनु पऱ्यो
ल ल म भिडियो बनाइदिन्छु है गाई। त्यहाँ कसैलाई एउटा एउटा छैनन्, मलाई दुईवटा दुईवटा टोपी दियो, एउटा कालो टोपी, एउटा हरियो टोपी, एउटा घाँटी छेक्ने, एउटा निधार छेक्ने।
भाइ।
गाउँमा यस्तो घाँस भए कति खान्थ्यो होला यार भैँसीहरूले है।
यहाँ मतलब छैन कि
मतलब छैन यार यहाँको गाई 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 गाइनीहरू गाई गुरुहरूलाई खान्नन् रहेछन् क्या हो कुन्नी। कहाँ गएर फेरि हामी त
हिँड्दै हिँड्दै कहाँ आइपुग्यो।
कहाँ आइयो हामी हिँड्दै हिँड्दै के हो कुरो कसो हो खास मैले बुझिनँ है। ल एउटा हामी गन्तव्य खोज्छौँ र गन्तव्य बस्छौँ है गाइजहरू।
यता हेर्नु त एउटा
टक्क लाएर हेर्नुहोस् है फेवाताल।
ठ्याक्क गर्दै राख्दा अनि मेरो भन्ने थाहा हुन्छ।
रोजेर लानु दिने होला एउटा डाउन गरिदिनु त एकचोटि।
ल गाइज हेर है माछा है,
त्यो रोड झारिदिनुपर्छ न, आउँदैन भाइ। त्यो रोड झारिदिनुपर्छ यो निलो निलो यता ल्याइदिनु त।
त्यसको बल्छीले हो के, बल्छीले हो
हो।
टेक्नोलोजी यहाँ फेरि टेक्नोलोजी भएर
टेक्नोलोजी।
ल बधाई छ दाइलाई। दाइलाई दिनभरि गुड लक लाग्छ अब। यता
यो
ओ यार टोक्छ क्या हो।
त्यो भाइ त्यो नचलाऊ फेरि काँडा
काँडा काँडा हो यस्तो।
ल धन्यवाद। यसलाई पाप भन्ने कि रहर भन्ने कि के भन्ने यार, बर्बाद भयो यार। ऊ गर्दा गर्दै
माछा पनि हेरिदियो, खतरा मान रहेछ नि है माछा यहाँ है। तर वञ्चित गरिदिएको थियो अरे आशिका दिदीले, फेरि स्वाइक्का स्वाइ स्वाइक्का स्वाइ मारे हन् माछा।
एकछिन हो क्या
एकछिन के खाने मुखले के जुङ्गाल छेक त न त्यही त। ल यहाँ दैले चटपट बनाउनु लाग्यो। ओ दै के चटपट बनाउनु लाग्यो?
चटपट बनाउनु लगाएको, आऊ बसेर खाऊँ।
खाम अरे, फ्रीमा दिने हो,
चटपट। हजुर, फेरिमा त दाल भात खुवाउने हो घर गएर।
फ्रीमा दिने हो। त्यही दाल भात खुवाउनु त यहाँ खुवायो नि।
दाल भात खुवाउने साथ बिजनेस भनेको बिजनेस हो नि भाइ।
अनि पैसा घर गएर दिन्छु अरे म।
घर गएर दिएर हुन्न नि त, नगद हुनुपर्छ कान्छा।
ल अहिले आउँछु म सीतामा बस्छु।
मैले नगद ल्याउने हो। कारबार भन्ने नगद गर्ने हो क्या कान्छा।
अँ के हो, ल सबैजना यो दिदीकोमा आएर चटपट खाइदिउँ है मेरो सब्सक्राइबरहरूले है। अहिले बेलुका गएर हेर्ने मेरो युट्युब च्यानलमा।
युट्युब च्यानलमा हेर्ने बेलुकी।
अँ नेपो प्रेम छ, नेपो प्रेम।
हस्, के हो भन्नु न। नेपो पेरेम।
अँ ल ओइ केटा हो,
ल चटपट खान आऊ है भाइ अहिले।
ल ल अहिले आउँछौँ चटपट खान। चटपट होइन क्या चौपट, चटपट खाएर घाममा चौपट भइन्छ फेरि।
फिनिस भइन्छ फिनिस।
फिरिस
उताबाट मिठो आयो
चौपट भन्छ क्या चौपट, चटपट खाएर त दिदीले फेरि फिरिस भन्छ अरे, फ्रेसलाई फ्रिस भनिदिने।
आफूले चौपट भनिदिनु।
मैले चौपट भनेको दिदीले फेरि फिरिस भन्छ अरे। ल गाइजहरू हामी जस रमाइलो भयो, माछा साछा हेरिदियो है मामा। र अब हामी चौपट खाने हामीले नि। ऊ पर शीतला गरेर बसौँला है एकछिन। ल गाइज हामी एकछिन शीतला बस्छौँ है। ल गाइज हाम्रो चौपट पनि आयो, चौपट खाँदैछौँ। अब खाएपछि हामी अब कति बज्यो मामा हेर्नु?
अहिले तपाईँको 1 बाउन्डमा
1:52 भएछ। अब चाहिँ जाने हो, गेम पनि हेर्ने होला तर
हेर्ने हो नि।
तपाईँहरू काममा हुन्छ फेरि
होइन अब 4-5 बज्यो क्या।
4-5 बजी हो। अब गेम हेर्ने हो NBA cup है गाइज। ल अब हामी खाना खाएपछि भेटौँ। ल